आज यो फिल्डमा किन ल्याएका छौँ भने उहाँले गरेको तरकारी खेती, त्यसै गरी विशेषतः उहाँहरूको सहकारी मार्फत चाहिँ सञ्चालन भएको भैँसी फारम, यसलाई चाहिँ प्रत्यक्ष रूपमा जस्ताको तस्तै तपाईँको माझमा देखाउने। यो चाहिँ भैँसी फारम।
यो भैँसी फारम।
कतिवटा भैँसी पाल्नु भएको छ यहाँ?
अहिले हामीसँग 11वटा भैँसी छ। 10वटा भैँसी 4जनाले हेर्न सक्नुहुन्छ।
10वटा भैँसी 4 जनाले।
भने हामीले 100वटा भैँसी बनाउने लक्ष्य राखेका छौँ, जसमा ताकि 10देखि 20 जना युवाहरूले रोजगार।
दर्शक महानुभावहरूले पनि कसरी चाहिँ घाँस काट्दो रहेछ, कसरी चाहिँ भैँसी पालिन्छ भन्ने खालको कुराहरू जानकारी लिन खोज्नुहुन्छ, उहाँहरूलाई म चाहिँ देखाउने छु होइन। तर यो कसरी चाहिँ घाँस, यसमा घाँस काटिन्छ र कसरी चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ घाँसलाई भन्ने खालको कुराहरू प्रत्यक्ष रूपमा दर्शकलाई देखाइदिनुहोस् न। घाँस राखेर कसरी हुन्छ, यसमा घाँस राख्नुपर्छ, ए आफै आइहाल्छ।
आफै आउँछ, आफै। मैले हालिसकेँ।
आउँछ आउँछ, त्यहाँ हातले खिच्नु।
जति खटिनुहुन्छ तपाईँ यो भैँसीको फारममा?
यसमा त हामीहरू बिहान 6 बजीदेखि साँझ 7 बजीसम्म
बिहान 6देखि साँझ 7 बजीसम्म खट्नुहुन्छ। अनि तपाईँलाई
यहाँ दुईजना बस्नुहुन्छ, उहाँहरू 10 बजीसम्म हो, बिहान 4 बजी आउने हामीहरू।
हजुर, उहाँहरू 10 बजे बिहान 4 बजे उठेर यहीँ बस्नुहुन्छ?
10 बजीसम्म यहीँ बस्छ।
10 के अरे 4 बजेदेखि राति 10 बजीसम्म हो।
10 बजीसम्म त यिनलाई दाना खुवाउनै पऱ्यो, पानी खुवाउनै पऱ्यो, यिनीहरूको मल सफा गर्नै पऱ्यो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म मनोहर मिडिया त्यसै गरी न्युज ब्याङ्क मिडियाको आफ्नै प्रस्तुति रहेको यो छायाङ्कनमा छु। यति बेला म कृषि जनसेवी सहकारी संस्था ले गरेका गतिविधिहरू र यसले के कति कामहरू गर्दै आइरहेको छ, यी यस्तै विषयवस्तुमा कुराकानी गर्नको लागि र तपाईँ आम दर्शक महानुभावहरूलाई केही न केही प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ म आज यो खेतमा कृषि सहकारी संस्थाको खेतमा चाहिँ आएको छु। तपाईँलाई उहाँले गरेका गतिविधिहरू प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउनको लागि यहाँसम्म जुटेको छु। यति बेला मसँग यस संस्थाका अध्यक्ष नवीन भडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। म चाहिँ यस जनसेवी कृषि सहकारी संस्था लिमिटेड शारदा नगरपालिका वडा नम्बर 1 श्रीनगर बजारमा रहेको संस्थाको अध्यक्ष हुँ।
जस्तो तपाईँको कृषि जनसेवी संस्थाको स्थापनाको बारेमा थोरै हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनु, के उद्देश्य राखेर यो संस्था, यो सहकारी स्थापना भएको थियो?
धन्यवाद। विशेष गरी यस जनसेवी कृषि सहकारी संस्था 2061 सालमा स्थापना भएको छ र 2061 सालमा स्थापना हुने समयमा पनि हामीले के भनेका छौँ भने यस सहकारी संस्थाले विशेष गरी कृषिमा वैज्ञानिक आधुनिकरणको हिसाबले कृषिलाई अगाडि बढाउनुपर्छ। देश स्वाधीन र देश समृद्ध, आर्थिक समृद्धिको लागि कृषिमा सहज पुर्याउन र वैदेशिक रोजगार र स्वदेशमा रहेका युवाहरूलाई रोजगार दिने उद्देश्यले र समृद्ध नेपाल बनाउने उद्देश्यले खोलेको एक सहकारी संस्था हो।
के छ, कतिको जनताहरूलाई, जनताहरूको हितमा रहेर कस्तो खालको काम गर्दै आउनु भएको छ यहाँले? अध्यक्ष भएको हैसियतले बताइदिनुहोस् न थोरै।
ठिकै छ। म अहिले अध्यक्ष, संस्थापक अध्यक्ष हाम्रो बेलधर खड्का हुनुहुन्छ।
हजुर।
उहाँहरूले त्यति बेला 61 सालको द्वन्द्वको बेला, सङ्कटकालको बेला धेरै कठिनाइपूर्ण तरिकाले उहाँले विधिवत रूपमा दर्ता गरेर आउनुभएको थियो।
हजुर।
र अहिले म यहाँ 3 कार्यकाल, विशेष गरी हाम्रो सहकारी संस्थाको 3 वर्ष कार्यकाल छ, जसको कार्य समितिमा 3 कार्यकालमा मैले आफ्नो अध्यक्ष पद प्राप्त जो सबै साथीहरू, शेष सदस्यहरूले निर्विरोध रूपमा अध्यक्ष दिइसकेपछि मैले आफ्नो उद्देश्य विशेष गरी सल्यान जिल्लामा यस शारदा नगरपालिका र हाम्रो कार्यक्षेत्र छत्रीश्वरी गाउँपालिका हिजोको छत्रीश्वरीको छत्रीश्वरी गाविस, साबिक गाविस छत्रीश्वरी पनि छ।
हजुर। हजुर।
यसमा रहेर हामीले के गर्न खोजिरहेका छौँ भने हाम्रो शारदा फाँटदेखि लिएर माथि लेकसम्म रहेका सबै क्षेत्रमा हामीले कृषिमा गर्न सक्ने योगदानहरू के के गर्न सक्छौँ, सरकारसँग विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यस संस्था र यस संस्थामा रहेका शेयर सदस्यहरूको आर्थिक प्रगति र उन्नतिको लागि हामीले विशेष गरी कृषिमा के गर्न सक्छौँ भन्ने कुरा हामीले छलफल गर्दै जाँदाखेरि मैले आफ्नो विचार, सोच र उद्देश्यका साथ कृषिमा प्रगति उन्नति मात्रै होइन, कृषिमा समृद्धि गर्नको लागि साथसाथै हामी रोजगारमुखी बन्नको लागि विभिन्न व्यावसायिक खेतीहरू गर्नुपर्छ। व्यावसायिक पशुपालन, व्यवसाय तरकारी खेती, व्यवसाय बिउ बिजन, व्यवसाय रूपमा मासु पसल सञ्चालन गर्नुपर्छ र व्यावसायिक रूपमा अझै पनि हामीले ठुल्ठुला उद्योगहरू, कृषि उद्योगहरू स्थापना गर्नुपर्छ भन्ने उद्देश्य राखिएको छ।
यसो चाहिँ उद्देश्य राखेर चाहिँ सञ्चालन गर्नुभएको छ। दर्शकवृन्द, उहाँको बारेमा र उहाँको संस्थाको बारेमा छोटकरीमा हामीले तपाईँलाई जानकारी दियौँ, किनभने हामी तपाईँले आज यो फिल्डमा किन ल्याएका छौँ भने उहाँले गरेको तरकारी खेती, त्यसै गरी विशेषतः उहाँहरूको सहकारी मार्फत चाहिँ सञ्चालन भएको भैँसी फारम, यसलाई चाहिँ प्रत्यक्ष रूपमा जस्ताको तस्तै तपाईँको माझमा देखाउने उद्देश्य राखेका छौँ, ताकि तपाईँलाई कुनै न कुनै प्रेरणा मिलोस्। आउनुहोस् अब भने उहाँले गरेका यी दुईटा विषयमा, दुईटा कुरा यो विषयवस्तुमा रहेर कुराकानी गर्नेछु म। विशेष गरेर यहाँले यो तरकारी खेती पनि गर्नुभएको छ, यहाँनिर बोरी पनि लगाउनु भएको रहेछ होइन। यो बोरी सँगसँगै उतापट्टि करेला पनि छ। यो कति क्षेत्रफलमा चाहिँ यो तरकारी खेती चाहिँ लगाउनु भएको छ, यहाँ सञ्चालन गर्नुभएको छ?
धन्यवाद। अहिले मैले सहकारी अवधारणा अनुसार ताजा तरकारी उत्पादन क्षेत्र अन्तर्गत हामीले 22 रोपनीमा यहाँ हिउँदे तरकारीको लागि हामीले काम गरिरहेका थियौँ।
हजुर
यद्यपि यसमा हाम्रो अहिले लगाएको विशेष गरी बन्दा 8000 बिरुवाभन्दा बढी हामीसँग बन्दा थियो र 6 रोपनी बराबरमा हाम्रो टमाटर र 3 रोपनी बराबरमा हाम्रो करेला खेती र हाम्रो मकै पनि जो सँगसँगै यहाँ बजारमा मकै पनि चाहिने भएको 4 रोपनी बराबरमा मकै सबै गरेर करिब करिब 5-6 लाखको हामीले यहाँ उत्पादन गरिरहेका थियौँ।
हजुर हजुर हजुर
यद्यपि त्यो उत्पादन गर्दै गर्दा अहिले आइरहेको महामारी कोरोनाले गर्दाखेरि नेपाल सरकारको नीतिलाई पालना गर्दै लकडाउनको कारण हाम्रो सबै तरकारी बिक्री हुन सकेन।
हजुर हजुर
यसमा मैले अलिकता के भन्न चाहन्छु भने सरकारलाई एउटा अनुरोध पनि छ हाम्रो कि हामीले उत्पादन मात्रै ठुलो कुरो रहेनछ।
हजुर हजुर
अहिले हामीले उत्पादन गरेको करिब करिब 3 लाखभन्दा बढीको उत्पादन हाम्रो खेर गएको छ र अहिले मात्रै होइन, धेरै समयसम्म हामी खेर जाने, बिचौलियाले नाफा लिने खालको छ।
हजुर
यसलाई सरकारले उत्पादनलाई बजारीकरण गर्नको लागि सरकारले एउटा ग्यारेन्टी गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यसको लागि सहकारीले पनि त्यसमा सहयोग गर्न आवश्यक छ। सहकारी, निजी क्षेत्र र सरकार तिनटै क्षेत्र मिलेर यो कृषिलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो जनसेवी पनि त्यसमा अगाडि बढ्न तयार छ।
दर्शकवृन्द, पक्कै पनि उहाँले भनेका कुराहरूलाई तपाईँले सुन्नु पनि भएको छ होला र सम्बन्धित निकायले यदि चासो गरेर सुनेको छ भने कृपया किसानहरूले उत्पादन गरेको जति तरकारी छ, उत्पादित जति वस्तुहरू छ, त्यो वस्तुको उचित मूल्य पाउनु पर्दछ र उचित बजारको व्यवस्था हुनुपर्छ भन्ने विशेष टड्कारो माग चाहिँ उहाँको रहेको छ। यति बेला म तपाईँलाई तरकारी खेतीको बारेमा थोरै जानकारी दिइसके पश्चात उहाँले सञ्चालन गरेको अथवा उहाँको कृषि जनसेवी सहकारी संस्थाले सञ्चालन गरेको भैँसी फारमतिर लैजाँदैछु। मैले तपाईँलाई देखाइसकेँ, कार्यक्रम लागत सहभागितामा सञ्चालन हुने दुग्ध व्यवसाय प्रबन्ध कार्यक्रम अन्तर्गत चाहिँ जनसेवी कृषि सहकारी संस्थाले चाहिँ यो भैँसी फारम सञ्चालन गरेको देख्न पाइन्छ। यो बोर्डमा सबै यहाँ लगानी कति भयो, के भयो, राँगो खरिद, भैँसी खरिद, यो सबै कुराहरू यहाँ छ विवरण। म यति बेला मैले तपाईँलाई भनेअनुसार यहाँ बिस्तारै लग्दैछु बाहिरबाट। हामी
भयो।
सुरु गरे हुन्छ, अलिक नजिक हुन्छ, हामी जहाँ जान्छ त्यसो। यो चाहिँ के हो त तपाईँलाई?
धन्यवाद। यो चाहिँ च्याप कटर भन्छ यसलाई।
हजुर, अलि नजिकबाट बाबु, अलि नजिक, अलि।
भैँसी फार्मको लागि, भैँसीले घाँस खानको लागि यो मिक्सर गराएर यसले काटिरहेको हुन्छ, धुलो घाँस बनाएर भैँसीको लागि काट्ने मेसिन हो च्याप कटर।
हजुर, जस्तो गाउँघरमा हामीले चाहिँ जस्तो गाईबस्तुलाई, भैँसीहरूलाई चाहिँ घाँस अन्नपानीहरू खुवाउनु पऱ्यो भने त्यत्तिकै पराल हालिदिने होइन, त्यत्तिकै घाँस राखिदिने गर्छौँ। यसमा चाहिँ तपाईँले अलिक व्यावसायिक रूपमा गर्नको लागि यो व्यवस्था गर्नुभएको?
हजुर, विशेष गरेर गाउँघरमा अहिलेसम्म गरेको परम्परागत हिसाबले पराल घाँस सबै त्यत्तिकै हिसाबले हालिदिने गर्छन् र यसलाई हामीले के भनेका छौँ भने वैज्ञानिक र आधुनिकरणको प्रविधिका हिसाबले हामीले फार्महरू सञ्चालन गर्नुपर्छ भनेर हामीले यो भैँसी फार्ममा दुईवटा हामीले त्यो विद्युतबाट सञ्चालन हुन्छ, मोटर जोडेर त्यसलाई गर्छौँ भने यो हातबाट प्रयोग गर्ने छैन, अब विद्युत जोडेर हामीले त्यसलाई प्रयोगमा
हजुर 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 हजुर। ए हजुर, अहिले प्रयोगमा गर्नुभएको छ त्यसलाई प्रयोगमा ल्याउनु भएको छैन अहिले? ए, हाम्रो दर्शक महानुभावहरूले पनि कसरी चाहिँ घाँस काट्दो रहेछ, कसरी चाहिँ भैँसी पालिन्छ भन्ने खालको कुराहरू जानकारी लिन खोज्नुहुन्छ, उहाँहरूलाई म चाहिँ देखाउने छु होइन। तर यो कसरी चाहिँ घाँस, यसमा घाँस काटिन्छ र कसरी चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ घाँसलाई भन्ने खालको कुराहरू प्रत्यक्ष रूपमा दर्शकलाई देखाइदिनुहोस् न। घाँस राखेर कसरी हुन्छ, यसमा घाँस राख्नुपर्छ,
घाँस
आफै आउँछ, आफै।
आफै आइहाल्छ।
मैले हालिसकेँ।
आउँछ आउँछ, त्यहाँ हातले थिच्नु।
ए दर्शक पनि तपाईँले पनि यदि भैँसी पाल्न चाहनुहुन्छ, गाई पाल्न चाहनुहुन्छ भने यहाँसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ घाँस व्यावसायिक रूपमा भैँसी पालन, गाई बस्तु पालन गर्ने भने यसरी चाहिँ काट्दो रहेछ।
आफै आउँछ डुल्ला।
यसरी चाहिँ काटेर मसिनो बनाउँछ, भइहाल्छ।
के?
ल भइहाल्छ, हामी भित्र जान्छौँ। यो चाहिँ तपाईँको ट्र्याक्टर होइन?
यो मिनी पावर टिलर भन्छ यसलाई।
हजुर,
यो चाहिँ भैँसी फार्मको लागि चाहिने घाँसपातको लागि, घाँस रोप्नको लागि पहिला जोत्ने ट्र्याक्टर।
घाँस रोप्नको लागि कतिवटा छ यस्तो अहिले तपाईँसँग?
अहिले दुईवटा छ।
यो चाहिँ भैँसीको फारम,
भैँसीभित्र राख्नुको लागि भैँसी फार्म।
भैँसी पाल्ने। यो चाहिँ भैँसी फारम।
यो भैँसी फार्म।
कतिवटा भैँसी पाल्नु भएको छ यहाँ?
अहिले हामीसँग 11वटा भैँसी छ।
11वटा भैँसी। यो यति ठुल्ठुलो भैँसीहरू कतिवटा छ? यति ठुल्ठुलो भैँसीहरू अनि अलि सानो सानो भैँसीहरू?
ठुलो भैँसी 11वटा छ, सानो दुईवटा, तिनवटा अलि सानो छ, अनि सानो भर्खर ब्याएको एउटा छ।
सानो तिनवटा। हजुर, भर्खर ब्याएको
सबै गरेर 14वटा भयो।
14वटा भैँसी छ होइन? सानो बच्चा छैन होइन?
सानो बच्चा छ
एउटा छ सानो बच्चा।
यो बच्चा,
यो बच्चा ए हजुर
यो सानो बच्चा हो।
हजुर। यो चाहिँ घाँस पाउने ठाउँ,
यो घाँस विशेष गरी घाँस
घाँस दानाहरू यसैमा हालिदिनुहुन्छ।
यसैमा हालिदियो।
अहिले तपाईँसँग 11वटा भैँसी मध्येमा कतिवटा भैँसीले चाहिँ दुध दिइराखेको छ अथवा भैँसीको दुधबाट कसरी चाहिँ आम्दानी गरिरहनु भएको छ?
अहिले 4वटा भैँसीले दुध दिइरहेको छ।
हजुर
दैनिक 20 देखि 25 लिटर दुध बजारमा बिक्री भइरहेको तत्काल
हजुर, 20 देखि 25 लिटर तत्कालै। कतिसम्म यो सबै अझै त्यस्तो ब्याउने खालको केही छ त्यस्तो अवस्था?
छन्।
सबै
सबै
6वटा 11वटा मध्ये 4वटा दुध दिइरहेका छन् भने 6वटा 7वटा ब्याउने छन्।
ब्याउने सक्ने खालको होइन? अब भनेपछि अब यहाँबाट कतिको आम्दानी गरौँला जस्तो लागिरहेको छ तपाईँलाई? यो सहकारी मार्फत चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ? कतिजना मान्छेलाई लगाउनु भएको छ यहाँ अहिलेसम्म?
अहिले यहाँ काम अब उहाँहरूले दुईजनाले गरिराख्नु भएको छ, 4जना हुनुहुन्छ विशेष गरी उहाँहरूले काम गरिराख्नु भएको छ।
मान्छे त
हजुर
यो फार्म यतिमा सीमित राख्ने गरी छैन।
हजुर
हामीले यसलाई विशेष गरी विदेशबाट आएका युवाहरू पनि हुनुहुन्छ, यहीँ काम गरिरहेको युवाहरू पनि हुनुहुन्छ र यसलाई हामीले व्यावसायिक रूपमा यस बजारमा सिरगढ बजारदेखि लिएर सल्यानका विभिन्न क्षेत्रहरूमा दुध पुर्याउने उद्देश्यले यो फार्मलाई बृहत रूपमा गराउन खोजिरहेका छौँ।
हजुर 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 हजुर
र भर्खरै सुरुवात गरिरहेको छ। हेरौँ अहिले अब 20-25 लिटर दैनिक आइरहेको छ भने अहिले 80 रुपियाँ लिटर दिइरहेको छ र 6वटा भैँसीको, 4वटा भैँसीको छ भने 6वटा ब्यायो भने लगभग 60-70 लिटर दैनिक हुने सम्भावना।
हजुर। जस्तो यो भैँसीलाई होइन दैनिक जस्तो खुवाइबाई गर्नको लागि, व्यवस्थापन गर्नको लागि तपाईँहरूले कसरी चाहिँ यहाँ रेखदेख गर्नको लागि मान्छेहरूलाई चाहिँ यहीँ बसाल्नुहुन्छ कि घरबाट आउने गर्नुहुन्छ उहाँहरू?
विशेष गरी योभन्दा माथि घरै छ, उहाँहरू आफ्नो व्यवसाय गर्ने भनेर आइसकेपछि हाम्रो सहकारी मार्फत उहाँहरूले काम गर्ने, आफ्नो व्यवसाय गर्ने, आफ्नो नाफाहरू आफूले लिने गरी उहाँहरू यहीँ बस्नुभएको छ।
हजुर हजुर। नाफा भन्नाले कसरी चाहिँ लिनुहुन्छ उहाँहरूले?
जस्तै दिनको लिटरको हामीले उहाँहरूले आफूले नाफा लिने गरी, जस्तै उत्पादनको लागतमा आधारमा उहाँहरूले नाफा लिने,
आधारमा। हजुर, जस्तो मानौ 10 लिटर उत्पादन भयो, कसरी चाहिँ दिनुहुन्छ?
केही पर्सेन्ट सहकारीको उहाँहरूले अनि आफ्नो दुःख जस्तो गरे अनुसारको
काम गरेको आधारमा पर्सेन्टेजको आधार, जस्तो मानौ 10%को 10 लिटर दुधको चाहिँ अब जस्तो मानौ 2%, 5%, ए त्यसरी दुःख गरेको आधारमा उहाँले त्यसरी व्यवस्था गर्नुहुन्छ।
2 लिटर सहकारीतिर गयो भने 8 पैसा उहाँहरू पाउनुहुन्छ।
हुन्छ दर्शकवृन्द, तपाईँलाई मैले देखाइसकेको छु यहाँ चाहिँ 11वटा भैँसीहरू चाहिँ अहिले ठुल्ठुलो भैँसीहरू देख्न सक्नुहुन्छ यहाँ तपाईँले दृश्यमा देखिरहनु भएको छ। त्यसै गरी अन्य 3वटा जस्ता सानो बच्चाहरू पनि छ। त्यसै गरी अझै अब ब्याउने खालका भैँसीहरू पनि छ भन्ने खालको कुरा छ। अब भविष्यमा यदि भैँसी अझै अब यो त व्यावसायिक रूपमा धेरै बनाउन चाहनुहुन्छ तपाईँहरूले होइन सहकारी मार्फत, अब यो भविष्यमा कति जति भैँसी पाल्न सकौँला अथवा बनाउन सकौँला जस्तो लागिरहेको छ?
अहिले हामीले भर्खरै सुरुवात गरे अनुसार र हामीलाई अनुभव भएको के छ भने सुरुवातकै चरणमा 10वटा भैँसी 4जनाले हेर्न सक्नुहुन्छ भने हामीले 100वटा भैँसी बनाउने लक्ष्य राखेका छौँ, जसमा ताकि 10 देखि 20 जना युवाहरूले रोजगार पाउन्।
हजुर हजुर, 10वटा भैँसी 4जनाले हेर्नु। हजुर,
त्यो रोजगार पायो भने हामी सहकारीको पनि भयो अनि यहाँको बेरोजगार युवाहरूले पनि रोजगार पाउनको लागि र उपभोक्ता कहाँ पनि दुध प्रशस्त मात्रामा सुपथ मूल्यमा गुणस्तर दुध हामी पुर्याउन सक्ने लक्ष्य राखेका छौँ।
जस्तो सहकारी भइसके पछाडि त जस्तो बाहिर बजारमा पाइने भन्दा अलि सहुलियत दरमा तरकारीको कुरा पनि आउला होइन, जस्तो यहाँको दुधहरू दहीहरू पनि होला, यसलाई चाहिँ कसरी दिनुभएको छ? त्यस्तो मूल्य बजारकै मूल्यमा दिनुहुन्छ कि अलिकति केही सस्तोमा हुने के छ?
हामीले अहिलेको त अब त्यहाँको मूल्यभन्दा अहिले तरकारीको पनि हेरिरहेका छौँ।
हजुर
तरकारी बजार भाव 60 छ भनेपछि हामीले 50-45 दिइरहेका छौँ।
हजुर,
त्यसरी दिइरहेका छौँ भने अब दुधको पनि हामीले बजार भाउलाई हेरेर केही पर्सेन्ट कम गरेर त्यो भित्र पनि हेर्न सक्ने सोच बनाएका छौँ।
त्यसरी सोच बनाउनु भएको छ। दर्शक पनि हामीले तपाईँलाई यो भैँसीको बारेमा देखायौँ, तर यहाँ केही दिदी बहिनीहरू पनि हुनुहुन्छ, यहाँ काम गर्नुहुन्छ, सायद उहाँ सहकारीको सदस्य पनि हुनुहुन्छ जस्तो लाग्छ होइन? सदस्य हुनुहुन्छ तपाईँहरू दुवैजना सदस्य हुनुहुन्छ।
सदस्य। हजुर।
अनि यो भैँसी फार्ममा तपाईँहरूले काम गर्न लागेको भर्खर भर्खरै सञ्चालन भएको नयाँ फार्म हो नि है, नजिक नजिक हो।
हजुर।
जस्तो यो भैँसीको फार्ममा काम गरिरहँदाखेरि योभन्दा पहिले के गर्नुहुन्थ्यो?
योभन्दा पहिला त अलिअलि तरकारी लगाएको थियौँ, अलिअलि भन्दा पनि तरकारी खेती छ भनौँ।
अन्दाजी तरकारी खेती गर्नुहुन्थ्यो पहिला, आफ्नो व्यक्तिगत तरकारी खेती गर्नुहुन्थ्यो।
हजुर, तरकारी खेती। हजुर, समूहकै सबैले हामीले मिलेर भनेर गराएको थियौँ।
हजुर हजुर,
तरकारी खेती थियो। अहिले अब भैँसी फार्म खोल्नु त भनेर यता लागिरहेको छ। लगाएको तरकारी त छ होला तल भए पनि त आएर अब गर्नु
आफ्नो आफ्नो तरकारी छँदैछ, सँगसँगै यो भैँसीको काममा पनि लाग्नु भएको छ।
हजुर, के गर्ने हो भनेर।
कति जति खटिनुहुन्छ तपाईँ यो भैँसीको फार्ममा?
यसमा त हामीहरू बिहान 6 बजीदेखि साँझ 7 बजीसम्म
बिहान 6 देखि साँझ 7 बजीसम्म खटिनुहुन्छ। अनि तपाईँलाई
यहाँ दुईजना बस्नुहुन्छ, उहाँहरू 10 बजीसम्म हो, बिहान 4 बजी उहाँहरू उठ्ने, हामीहरू
हजुर, उहाँहरू 10 बजे बिहान 4 बजे उठेर यहीँ बस्नुहुन्छ?
10 बजीसम्म यहीँ बस्छौँ।
ए 10 के अरे 4 बजीदेखि राति 10 बजीसम्म हो।
10 बजीसम्म त यिनलाई दाना खुवाउनै पऱ्यो, पानी खुवाउनै पऱ्यो, यिनीहरूको मल सफा गर्नै पऱ्यो,
अनि तपाईँ यहाँ कसरी गर्नुभएको छ? दैनिक रूपमा ज्यालादारीको रूपमा काम गरिरहनु भएको छ कि पारिश्रमिक पाउने गरिकन गर्नुभएको छ कि अब पार्ट टाइम जस्तो गरिकन गर्नुभएको छ?
Part time.
Part time.
Part time जस्तो तपाईँलाई अनुकूल परेको बेलामा यहाँ काम बढेको बेलामा आएर काम गर्ने गर्नुहुन्छ उसो भए हो। यति बेला मसँग अर्को एकजना हुनुहुन्छ, बहिनी हुनुहुन्छ सायद, उहाँसँग केही कुराकानी बुझ्न गइरहेको छु। उहाँ चाहिँ यहीँ बस्नुहुन्छ होइन?
हजुर, यही बस्छ।
जस्तो यहीँ बसिरहँदाखेरि राति बिहान 4 बजे उठेर होइन, 4 बजे उठेर राति 10 बजीसम्म यहाँ काम गर्दाखेरि कतिको अप्ठ्यारो हुन्छ?
सजिलै मान्नु पर्यो बहिनी।
अप्ठ्यारो त के हुन्छ र, अब अप्ठ्यारो माने पनि के गर्ने हो र?
योभन्दा पहिला के गर्नुहुन्थ्यो काम? कस्तो काम गर्नुहुन्थ्यो?
म घरमै अब घराइसी काम।
घराइसी काम गर्नुहुन्थ्यो नि। अनि अहिले आएर यो भैँसी फार्ममा काम गर्दाखेरि तपाईँलाई उपयुक्त किसिमको, तपाईँलाई आवश्यकता अनुसारको, अहिलेको माग अनुसारको, महँगी अनुसारको पारिश्रमिक पाइरहनु भएको छ? अनि जस्तो कतिजना बसेर गर्नुभएको छ यहाँ?
यहाँ हामी दुईजना अनि छोराछोरी चारजना।
छोराछोरी। अनि पढाउन बच्चा बच्चीलाई पनि पढाउने यहीँबाट व्यवस्था गर्नुभयो।
हजुर, अब यतैतिर।
तपाईँको खास घर चाहिँ कति टाढा हो? यहीँ हो कि नजिक हो कि अलिक टाढा हो?
घर त सानीखाल।
सानीखालमा हो। सानीखाल भनेपछि त यहाँबाट झन्डै झन्डै 2-4 घन्टा लाग्छ क्या होइन?
हजुर हजुर।
अनि उता छोडेर अहिले यही कामको लागि अब बसेर केही गरौँ भनेर यहाँ आउनु भएको छ।
हजुर।
तपाईँको श्रीमानले पहिला योभन्दा पहिले के गर्नुहुन्थ्यो?
योभन्दा पहिले पनि के गर्नुहुन्थ्यो, घरमा यस्तै अनि जानुभयो।
विदेशतिर जानुभयो कि यहीँ बस्नुहुन्छ, तर पनि अब यस्तो खालको फार्ममा काम गरौँ, सहकारीमा आबद्ध भएर सहयोग गरौँ भन्ने खालको उद्देश्य राख्नुभयो।
हजुर।
हस् त, जानकारीको लागि धन्यवाद यहाँलाई। दर्शकवृन्द, तपाईँले देखि नै हाल्नुभयो यहाँ भैँसीहरू छ, एकदमै आनन्दको ठाउँ छ। यो भैँसी पालन को फार्ममा म आइसके पछाडि तपाईँ जस्ता दर्शक महानुभावहरूले, तपाईँ जस्ता इच्छुक व्यक्तिहरूले जो चाहिँ विदेशबाट फर्किनु भएको छ, जो चाहिँ नेपालमै हुनुहुन्छ र पनि केही गर्न सक्नु भएको छैन अथवा लगानीको अभावमा पछाडि पर्नु भएको छ भने तपाईँलाई लगानी गर्नको लागि पनि हामी राजी छौँ भनेर चाहिँ अध्यक्ष नवीन भँडेलज्यूले पनि अघि भर्खर भन्नुभएको छ। यदि तपाईँलाई लगानी चाहिन्छ भने पनि उहाँको सहकारी मार्फत न्यून ब्याजदरमा चाहिँ लगानीको व्यवस्था गर्ने कोसिस गर्नुभएको छ भने सँगसँगै उहाँले चाहिँ विदेशबाट आएका र केही काम गर्न चाहने बेरोजगार युवाहरूलाई चाहिँ विशेष गरेर हामीसँगै आबद्ध भएर काम गर्न चाहेमा पनि हामी सहयोग गर्छौँ भन्ने खालको कुरा पनि व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् ताकि नेपाली जनताहरूले हरेक ठाउँ ठाउँमा यो भिडियो हेरिसके पश्चात उहाँहरूलाई पनि केही गरौँ गरौँ जस्तो जोस बढोस् भन्न चाहन्छु। र अन्तमा मलाई यो अवसर जुटाइदिनु हुने यस कृषि जनसेवी सहकारी संस्थाका अध्यक्ष निरन्तर रूपमा यहाँ खटिनु भएको छ। उहाँ आफै पनि यो सहकारी व्यवस्थापनको लागि, यो भैँसीहरूलाई चाहिँ पालन पोषण गर्नको लागि सँगसँगै यहाँको खेतीपातीमा निरन्तर रूपमा आफै पनि लागिरहनु भएको छ। यहाँलाई पनि महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामीले जसरी यो सञ्चालन गरिरहेका छौँ जनसेवी कृषि सहकारी संस्था अन्तर्गत सबै हाम्रा शेष सदस्य, हाम्रा कार्य समिति र सम्पूर्ण सल्यानमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि व्यवसाय हामी सबैको एउटा मूल व्यवसाय बनाएर हामी अगाडि बढ्यौँ भने हाम्रो नेपाल समृद्ध नेपाल, स्वाभिमानी नेपाल बनेर अगाडि बढ्नेछ। इच्छुक सबैले सरसल्लाह मागेमा हाम्रो जनसेवी सहकारी संस्थाबाट दिन पनि तयार छौँ। धन्यवाद।
धन्यवाद। हाई एभ्रिबडी, नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको लोकप्रिय युट्युब च्यानल मनोहर मीडिया प्राइभेट लिमिटेड। कृपया हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। त्यसै गरी अझ अपडेटेड हुनको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् ताकि तपाईँ हाम्रो च्यानलदेखि कहिले पनि टाढा रहनु पर्दैन। वेल भनिसके, सुन्नु भएन? सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिचिहाल्नुहोस्। टाटा।